उहाँ आत्महत्या गर्न तम्सिसकेको व्यक्तित्व, उहाँ जीवनसँग पुरै हारिसक्नु भएको व्यक्तित्व, उहाँ हामीसँग भेट्दा ढाडको रोगबाट छटपटाई सबै अस्पतालबाट निको नभएको व्यक्तित्व। उहाँले पोखरामा विद्यार्थी मनोक्रान्ति विद्यार्थी मञ्चको स्थापना गरेर एउटा राजनीतिक धार मात्रै प्रवेश गर्ने क्याम्पसमा उहाँले मनोक्रान्तिको पनि सङ्घ निर्माण गर्नुभएको छ। त्यो पनि अनुकरणीय काम हो। त्यो व्यक्तिले जो आत्महत्या गर्दैछ
गुड मर्निङ। र मेरो नाम रिता लिम्बू हो, उहाँले परिचय दिइहाल्नु भएको। म इमेज FM 97.9 मा एउटा कार्यक्रम प्रस्तोताको रूपले अहिले हाल काम गरिरहेकी छु। र सबभन्दा पहिले मलाई यहाँ निम्त्याउनु भएकोमा श्रद्धेय गुरुज्यू डाक्टर योगी विकासानन्दज्यूलाई हृदयबाट नमन गर्छु। यसका साथै उपस्थित सम्पूर्ण सज्जन महिला तथा पुरुषहरूलाई हृदयबाटै म प्रणाम गर्छु। हजुरहरू यहाँ आइदिनु भयो, thank you. र सबैभन्दा यहाँ आउनुभन्दा अगाडि नै मैले डाक्टर योगी विकासानन्दज्यूको मनोक्रान्ति अथवा मनको क्रान्तिको बारेमा धेरै सुनिरहेकी थिएँ र यसमा विशेष मलाई सुनाउनु हुने मेरो साथी हुनुहुन्छ, उहाँको नाम हो विनोद केसी। यहीँ कहीँ हुनुहुन्छ होला विनोदजी। विनोद केसीज्यूले बारम्बार भनिरहनु भएको थियो, रिताजी डाक्टर योगी विकासानन्दज्यूको प्रवचन पनि आउँछ रेडियोमा, त्यो सुन्नुहोस्। आउने बित्तिकै तुरन्त उहाँले मलाई फोन गरिहाले, प्लिज सुनिहाल्नुहोस् भनेर। र एक दुईपटक मैले सुनेको पनि छु। यसका साथै उहाँले भन्नुभएको थियो, उहाँले जुन आहारको हामीलाई यहाँ खाने पनि व्यवस्था छ हजुर, त्यसको पनि उहाँले निकै गुणगान गर्नुभएको थियो।
छ।
र मैले आएर आजभन्दा करिब 3-4 महिना अगाडिको कुरा हो, म आएको थिएँ र एकदमै राम्रो एक्सपिरियन्स भयो, मलाई खुसी लाग्यो। अर्को कुरा के भन्न चाहन्छु भने डाक्टरले जुन हामीलाई पोजिटिभको कुरा गरिरहनु भएको छ बारम्बार, सकारात्मक, मैले पनि भन्न लागेको थिएँ यो ग्लासकै बारेमा, यो फुल र हाफको कुरा, यो जसरी हेरे पनि हुन्छ, हजुरले आधा खाली छ आधा पुरा छ भनेर भने पनि हुन्छ। यही एकदम रिपिट भयो यही कुरा हो हजुर, सरी है। र मेन चाहिँ एउटा इङ्ग्लिसमा एउटा सेइङ पनि छ हजुर, be positive, there is nothing to be gained by being negative. हो, यदि नेगेटिभ भएर केही पनि पाइँदैन भने किन पोजिटिभ नहुने? नेगेटिभ भएर पाउनुहुन्छ केही पाइँदैन भनेपछि चोइस छैन तपाईँलाई, दुईवटामा हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ, सकारात्मक कि नकारात्मक। यदि तपाईँलाई नकारात्मक बाटोमा हिँड्दा अथवा नकारात्मक कुराहरूलाई लिँदा तपाईँले केही जिरो हातमा लागि जिरो हुन्छ भने why not positive, किन पोजिटिभ नहुने? र मेरै कुरा मेरो मनको जुन मैले भन्न रेडियोमा कार्यक्रममा भनिरहेको हुन्छु जहिले पनि, यही कुराहरू डक्टरले भनिदिनु भएको छ। म उहाँलाई हृदयबाट म धन्यवाद, अब के भन्नु, धन्यवाद दिए पनि पुग्दैन हजुर, म एकदमै कृतज्ञ छु। हो डक्टर, एकदमै कृतज्ञ छु कि अहिलेको हाम्रो देशको कन्टेक्स्टमा यस्तो परिस्थितिमा उहाँले एक्लै लिड गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ हजुरहरू सबैजना लिडर हुनुहुन्छ, डक्टरले भन्नुभयो जस्तै अहिले म्याथमा कराउनु पोजिटिभ कुरा गर्नु सजिलो हुन्छ, तर एक्लै एक्लै गरेर लिड गर्दाखेरि अनि देख्नुहुन्छ त्यतिखेर लिडरसिप गर्न गाह्रो पनि हुन्छ, तर गर्नै पर्छ। उहाँले अघि भन्नुभयो मनोक्रान्तिको जुन एउटा स्लोगन छ,
संसारलाई जगाउनु छ। एकले अर्को एकलाई सिकाउनु,
एकले अर्कोले एकलाई सिकाउँ, राष्ट्रलाई जोगाउँ, जगाउँ, सरी जगाउँ जोगाउँ जोगाउँ भन्दै हुन्छ।
जगाउनु।
र यो एकदमै राम्रो लाग्यो। म एकदमै कृतज्ञ छु डक्टरप्रति। अनि अर्को कुरा भन्न चाहन्छु फेरि, त्यो के भने दुईवटा सत्य छ, तपाईँले भन्नुहुन्छ होला एउटै मात्र सत्य छ, तर मलाई लाग्छ दुईवटा सत्य छ डक्टर। तपाईँलाई थाहा छ के हो? एउटा इङ्ग्लिसमै एउटा सेइङ छ, if you think you can, you can, if you think you can not, you can not. बुझ्नुभयो? यदि तपाईँ सोच्नुहुन्छ तपाईँले सक्नुहुन्छ भने सक्नुहुन्छ, सत्य छ। यदि तपाईँले सोच्नुहुन्छ म सक्दिनँ भने त्यो पनि सत्य हो, सक्नुहुन्न कहिले पनि। दुईवटा सत्य छ।
Choice is yours, तपाईँको हो छान्ने है हजुर। र यति भन्दै म जान्छु। मलाई एकदमै खुसी लाग्यो यहाँ आएर, डक्टरलाई मात्र होइन, यहाँ हाम्रो गजेन्द्र नेम्बाङज्यू, उहाँले पनि मलाई पर्सनली दुई तिनपल्ट कल गर्नुभएको थियो। Thank you गजेन्द्रज्यू। र सबै मनोक्रान्तिको टिमहरू हुनुहुन्छ हजुर, मलाई नाम त्यति थाहा छैन, सबैलाई धन्यवाद। अनि उपस्थित सम्पूर्ण सज्जनवृन्द, भलाद्मीहरूलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। Thank you.
मनोक्रान्ति दर्शनलाई प्रतिपादन गरी यो धरतीलाई नयाँ उपहार दिन सफल व्यक्तित्व श्रद्धेय गुरु डाक्टर योगी विकासानन्द ज्यूप्रति म मनोक्रान्तिमय प्रणाम व्यक्त गर्न चाहन्छु। र उपस्थित अतिथि त्रय भन्न मिल्ने हो कि द्वय र उहाँसँग आउनुभएका अर्का व्यक्तित्वलाई पनि म यो मञ्चमा मेरो तर्फबाट, अग्निपुञ्जको तर्फबाट र मनोक्रान्ति अभियानको तर्फबाट म मनोक्रान्तिमय अभिवादन व्यक्त गर्न चाहन्छु र उपस्थित रहेको छ। अत्यन्तै खुसी छु, किनभने मलाई जसले नयाँ जीवन दिनुभयो, जसले मलाई नयाँ एउटा ज्ञान र विवेकको बाटोमा हिँडाउन सिकाउनुभयो, जसले एउटा छुट्टै तरिकाले जिउने तरिका सिकाउनु भयो र आत्महत्या गर्न लागिरहेको मान्छेलाई बचाउन सफल हुनुभयो, उहाँको हातबाट मेरो आशाको दियो विमोचन गराउन पाउने अवसर पाएँ। म आज अत्यन्तै खुसी छु। यसर्थ पनि म खुसी छु कि मेरो घर सल्यान जिल्लाको तमाचुर गाविस दाङ जिल्लाबाट पाल्नुभएका हाम्रा आदरणीय दिजु कोमल ओली, उहाँ छिमेकी जिल्लाको हुनुहुन्छ कोमल ओली दिजु, र खुसी छु। यसर्थ पनि मलाई गर्व लागिरहेको छ कि आदरणीय दिजुले मनोक्रान्ति अभियान, मनोक्रान्ति दर्शनका राम्रा कुराहरू, हरेक राम्रा राम्रा कुराहरूलाई उहाँका लाखौँ लाख श्रोताहरूसम्म पुर्याउने काम गर्नुहुनेछ र त्यसको साथसाथै यो आशाको दियोलाई पनि उहाँले बिर्सनु हुने छैन भन्ने म आशा।
सर्वप्रथम तिमीलाई शत शत प्रणाम छ, जसले हजारौं युवाहरूको मन मस्तिष्कमा एउटा नयाँ जीवनको बीजारोपण गरिरहेका छौ। गुरुदेव प्रणाम। म आज यहाँहरू समक्ष उपस्थित भएकी छु। यो मनोक्रान्ति दर्शनबाट म ज्यादै प्रभावित छु। हुन त मैले यसलाई मेरो जीवनचर्या दिनचर्यामा परिणत गर्न सकेकी छैन, तर पनि म अनभिज्ञ, अज्ञानी र अदार्शनिक छु तापनि मेरो ज्ञान, मेरो विवेकले भ्याएसम्म मनोक्रान्तिमा प्रवेश गरिसकेपछि र उहाँको HBC एफएमबाट आउने प्रवचन हरेक दिन सुन्दा मेरो जीवनमा पनि केही नयाँ आशाका दियोहरू पलाउने क्रम अझै पनि जारी छ। तर म यहाँ आउँदाखेरि मलाई अलिकति चाहिँ राम्री भएर आउनु मन लाग्छ। हाँसेकै पुगेन। गुरुदेव यस्तो राम्रो हुनुहुन्छ, म के राम्रो भयो। त्यति मात्रै होइन, फेरि राम्री राम्री कति बोलाउनुहुन्छ। यसको मतलब म राम्री छु भने हो। म आफै सिकाउनुहुन्छ। म अरूसँग तुलना नगर, अघिकोलाई पनि हेर, पछिकोलाई पनि हेर, अनि तुलना तिमीले गर्न थाल्यौ भने तिमी खत्तम हुन्छौ। आफैले आफैलाई सोच म राम्री छु, त्यसैले मैले आज लिपस्टिक लगाएको छु। म उहाँ मान्छेहरूले अनेक तर्क वितर्क लगाउलान्, मान्छेहरूले विकासानन्दको प्रवचनमा अनेक राजनैतिक अराजनैतिक अथवा चाहिँ अनेक कुराहरूमा बिथोल्न सक्लान्, तर उहाँले जे कुरा भन्नुहुन्छ जीवनको बारेमा, तिमी यो यदि जीवन सफल बनाउन चाहन्छु भने आत्मविश्वासका साथ जहिले पनि अगाडि बढ्ने प्रयास गर। त्यो नै मूल मन्त्र हो हाम्रो जीवनको। म तपाईँहरूको अगाडि उदाहरण छु। वैकल्पिकमा उम्मेद्वार सुद्धा हुन नसकेको मान्छे, किनभने म दाङमा जन्मिनु मेरो लागि विडम्बना थियो। आजभन्दा यो 49 सालको कुरा गर्दैछु म, किनभने काठमाडौँले जहिले पनि हेर्दछ कि पावर, त्योसँग शक्ति कति छ, त्यो मान्छेसँग, त्यो मान्छेको योग्यता र क्यापासिटीसँग होइन, त्यो मान्छे कतिको पावरफुल छ, उसको टेलिफोनको तार कतिको बलियो छ। आज पनि त्यही क्रम जारी छ। त्यसैले म हार खाएर सिंहदरबारको पेटीमा बसेर म रुँदै रुँदै घर फर्केको मान्छे। यस्तै एकजना जो मान्छेसँग मेरो भेट भयो, आज मेरो उहाँ अभिभावक हुनुहुन्छ, उहाँले मलाई एउटै कुरा भन्नुभएको थियो, तिमी जीवनसँग हार नखाऊ, तिमी रेडियो नेपालमा फेल भयो त के भयो, टेलिभिजनमा फेल भयो त के भयो, तिमीलाई बिबिसीमा पठाइदिउँला, त्यस्तो पठाउन सक्छु, हामीले गरेर कोसिस गऱ्यो भने सकिन्छ भनेर मलाई आश्वासन दिनुभयो। मैले पनि हो कि त भन्ठाने। तर बिबिसीमा के जान्थे र म KNOW पनाउ पढाइ होइन त? तपाईँहरूले कतिले पढायो होला KNOW के हो त? पनाउ त हो नि। यहाँहरूको KNOW no रहेछ, हामीले त गाउँमा NOW no हो, KNOW पनाउ पढायो। त्यसकारण म आफ्नै सङ्घर्ष र आफ्नै पाइला पाइलाले बाटो तय गर्दै अगाडि हिँडिरहेको मान्छे हुँ। म कहिले पनि यही कुरालाई आत्मसात गरेर कहिलेकाहीँ ममा निराशा पैदा हुन्थ्यो बेला बेलामा। अरूको अगाडि म कमै रोएकी छु, मेरो आँसु आउँदैन, तर म एक्लै हुँदाखेरि धेरै रोएकी छु। म मैनबत्ती बलेको देख्दाखेरि पनि रुने मान्छे म। मैनबत्ती बलिरहेको बेला मैले एउटा कविता लेखेकी छु, म सुनाऊ। तिमी आफू जली जली, तिमी आफू गली गली, त्यो बल्दै घट्दै जान्छ नि तल, होइन? तिमी आफू जली जली बली बली, तिमी आफू गली गली, खाक भएर पनि अरूलाई खुसी बाँड्छौ, अरूलाई उज्यालो बाँड्छौ। तिमी आफू जली जली, तिमी आफू गली गली, खाक भएर पनि अरूलाई खुसी बाँड्छौ, अरूलाई उज्यालो बाँड्छौ, भन तिमीबाट म के प्रेरणा लिउँ? म जलु भने राख भइदिन्छु, म गलु भने बदनाम भइदिन्छु। खै त वाह वाह। म जलु भने राख भइदिन्छु, म गलु भने बदनाम भइदिन्छु, न मलाई जल्न मिल्छ न मलाई गल्न मिल्छ, मोमबत्ती तिमी मलाई उपदेश देऊ। तर त्यो एउटा निराशा, त्यो एकछिनको क्रन्दन मात्र जीवन होइन रहेछ। यो रङ्गमञ्चमा हामीले गर्नु धेरै कुराहरू बाँकी। गुरुले भन्नुभयो केही राम्रा कुराहरू छन्, केही नराम्रा कुराहरू छन्। कोही माया गर्न आउँछ त माया गरिदिनुहोस्, I love you, I love you. कोहीले माया गरेर छोडेर जान्छ भने प्रिय तिमी आज मलाई छोडेर गयो, मेरो जीवन औँसीको रात भयो, म भिरबाट हाम फालेर मर्छु, होइन है? रेडियो नेपालको हरेक साँझको कार्यक्रमहरूमा प्राय यस्ता किसिमका पत्रहरू गाउँ गाउँबाट आउने गर्छन् गुरुदेव। त्यो पत्रहरूमा लेखिएको हुन्छ, प्रिय तिमी त मेरो जीवनबाट गयो गयो, आज मेरो जीवन निराशा भइरहेको छ, मलाई लाग्छ कहिले सिसीको विष हेर्दछु र त्योसँग तुलना गर्दछु, कहिले मलाई यस्तो लाग्दछ म भिरबाट हाम फालेर मरु यही, मेरो जीवनको अन्त्य गरौँ भइरहेछ, म के गरौँ? एउटीले छोडेर गयो के भयो त, अर्की आउँछ नि, होइन त? एउटाले छोडेर गयो के भयो त, अर्को आउँछ नि। त्यसकारण जीवन भनेको केही सानो कुरा यहीँबाट यस्तो तल जाँदैमा म निराशा पैदा भएर म मर्न लाएँ भन्ने कुरा होइन। खोइ मेरो बिहा भएको छैन त म आत्तिएकै छैन। सबैले मलाई सोध्छन् बिहा कहिले गर्ने हो, बिहाको भोज कहिले खुवाउने हो भन्दा मानव मैले उनीहरूलाई भोज खुवाउनलाई बिहा गर्ने हो। तपाईँहरूलाई भोज खुवाउनलाई मैले मेरो जीवनलाई आहुति दिउँ। मेरा इष्टमित्र नातागोता फुपू फुवाजुलाई।
छैन। मेरो कुरा त्यही नै हो। सबैलाई भन्छु म गर्दैछु, संयोग मिलेको छैन भने नक्कली उत्तर हो है यो। मेरो सक्कली उत्तर यो हुँदै होइन। म आफ्नो जीवन, यति स्वर्णिम जीवन, मैले यो जमिन यो उसमा मेरो आमाले 9 महिनासम्म पेटमा राखेर आज दिनुभयो। म आज जहाँ जाउँ अरूको लागि राम्रो काम गर्न सकौँ, कसैको लागि मिठो बोल्न सकौँ, कसैको लागि दुई शब्द गीत गाइदिन सकौँ, यस्तो स्वर्णिम जीवनलाई मैले यदि कोही आएन भने मेरो बिहा भएन, म अब यहीँ मरिहालेँ भनेर रोउँ म यहाँ, त्यस्तो कुरा होइन। त्यसकारण तपाईँले आफ्नो जीवनलाई कसरी हेर्नुहुन्छ? अग्निपुञ्जजीले अहिले कुरा गर्नु, उहाँको आशाको दियोको किताब उदाहरण हेर्नुहोस्। नाम अग्निपुञ्ज, जान लाग्नु भएछ भिरबाट फर्क। अग्निको पनि पुञ्ज, सुन्नुहोस् है कुरा, यो जुन नाममा छ त्यो अग्निको पुञ्ज, अग्निको पनि पुञ्ज एउटा मात्र त्यो केन्द्रबिन्दु होइन त गुरुदेव? तर त्यस्तो अग्निपुञ्ज जो अरूको लागि दियो बन्न सक्छ, अरूको लागि त्यो एउटा मार्गदर्शनको ढोका बन्न सक्छ, त्यो अग्निपुञ्ज त्यसरी चाहिँ निराशा भएर आफ्नो जीवन समापन गर्दै हुँदैन थियो, उनी जाँदैन थिए, किनभने उनको त्यो भाग्यमा थियो मनोक्रान्तिमा उनको सङ्गत हुनु र जीवन नयाँ आशा फलानु। त्यसकारण तपाईँले जीवन कसरी हामीले हेर्छौँ, मलाई त्यस्तो लाग्छ। मैले यहाँलाई ठुलो मार्गदर्शन दिन खोजेको होइन, मेरो अनुभूति बताइरहेको छु। बोर भए त छैन नि, यहाँ हल छोड्नुपर्छ अरे, अब टाइम सक्यो क्या। र तो बाहों में आ, बाहों में क्या, बाहों में आ, इशारों में रखा है क्या, वाह,
नहलाना है तो नदियां में आ,
नहलाना है तो नदियां में आ,
किनारे पे खाक रखा है।
किनारे पे खाक रखा है।
प्यार करना है तो बाहों में आओ, इशारों में खाक रखा है।
यसैमा म के भन्न चाहन्छु, निन्द्राबाट बिना कारण नै टुट्न सक्छ, झर्नु परे फुल हाँगाबाट बिना बतास नै झर्न सक्छ, टुट्नु परे सपना निन्द्राबाट बिना कारण नै टुट्न सक्छ। ए जीवनदेखि निराश भएका मेरा साथीहरू हो, जीवन भनेको काँचको गिलास न हो, फुट्नु परे बिना आवाज नै फुट्न सक्छ। गुरुदेव, यो पछिल्लो हाँसो म किन हाँसेको भने गुरुदेवलाई मेरो दोहोरीमा जवाफ हो। अनि गुरुदेवले एउटा कुरा भन्नुभयो फेरि यसै यही बिचैमा, उहाँले के भन्नुभयो भने तिमीसँग गुरु भिक्षा, मसँग तपाईँ तिमीहरूसँग म गुरु भिक्षा केही माग्नै चाहन्न, दिन चाहन्छौ भने एउटै कुरा देऊ, त्यो के भने तिमीले आफूले जानेको कुरा सिकेको कुरा अर्कोलाई सिकाऊ। एकले अर्कोलाई छोएर बस, छोएर बसिराख्नु भएको छ तर ठिक्क छुनु होला है, छोएर बस। तिमीसँग अरू म केही कुरा माग्दिनँ, म यही कुरा माग्छु। गुरुदेवदेखि यति हामी प्रभावित छु, म यति प्रभावित छु, गुरुदेवले सिकाएको कुरा मबाट अरूलाई सिकाउने नै छु, तर गुरुदेवले त्यति मात्र किन माग्नुहुन्छ? मैलाई माग्नुहोस्, मै दिन तयार। खै त ताली। गुरुदेव गल्ती भयो, क्षमा प्रार्थी छु, तर पनि कुरो पक्को हो है। ल अब मेरो माया गिरीज्यू हुनुहुन्छ यहाँ। माया गिरी हाम्रो ताली स्वागत गरिदिनुहोस्। उहाँ मेरो अनुरोधमा यहाँ आउनुभएको छ र अब म लगभग मेरो भन्ने क्रम यही टुङ्ग्याउने अनुमति चाहन्छु। र कालो टोपी कालै छ कोटा, नबोले नि हाँसिदेऊ के भूत, लरी लरी लै लरी लरी लै यो जुवन तिमीलाई सधैँभरिलाई। लरी लरी लै यो जुबान तिमीलाई हो सधैँभरिलाई। सुन हजुर घर मेरो टिकरी, सुन हजुर घर मेरो टिकरी, जिन्दगीमा केही छैन फिकरी। लरी लरी लै लरी लरी लै यो जुबान तिमीलाई हो सधैँभरिलाई। लरी लरी लै यो जुबान तिमीलाई हो सधैँभरिलाई। अरू